ल आज हाम्रो फ्री लाराबल सेसन्सको डे 3 हो है त। अनि हिजो हामीले के के हेऱ्यौँ भन्दाखेरि लाराबलमा पेजेसहरू कसरी बनाउने अनि त्यसको राउट्सहरू कसरी बनाउने भन्ने कुराहरू हेऱ्यौँ है। र आज हामी के हेर्छौँ भन्दाखेरि जस्तै हामीसँग हिजो हामीले के गर्यौँ भन्दाखेरि हेर्नु है त, म यसलाई स्टप गरेँ। हिजो हामीले यतिसम्म बनाएको थियौँ है त। अनि आजको हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ सुरुमा त्यो हेर्नु है त। जस्तै यो प्रोजेक्टलाई रन गर्नुको लागि हामी यो टर्मिनल खोल्छौँ। तपाईँलाई यो टर्मिनल छैन भने यसरी कन्ट्रोल जे थिच्नुभयो भने या म्याकमा कमान्ड जे थिच्नुभयो भने यो टर्मिनल आयो। अनि कम्पोजर रन डेभ हान्नुभयो भने तपाईँको यो खुल्यो है त। अनि यहाँनिर दुईवटा चिज छ, एउटा भाइटको छ, एउटा लाराबलको छ। यो लाराबल वाला लिङ्क चाहिँ तपाईँहरू कन्ट्रोल र यसरी यहाँ क्लिक गर्नुभयो भने तपाईँको ब्राउजर्समा यसरी खुल्यो, ठिक छ। अनि हिजो हामीले के के बनाएको थियौँ, यो चारवटा पेजेस बनाएको थियौँ, home page, about page, contact page अनि सर्भिस पेज। अनि त्यो सबै पेजको राउट्सहरू हामीले यहाँनिर बनाएका थियौँ, ठिक छ है। अब के गर्नु पर्यो भन्दाखेरि सबै पेजको मेन्यु बनाऊँ है त। यहाँ गएर होम पेजमा गएर एउटा म न्याप बार न्याप दिन्छु अनि न्यापभित्र एउटा मेन्यु लेख्छु होइन त। ए लेखेँ अनि यहाँनिर होम पेज यसलाई कपी गर्छु, यसरी कन्ट्रोल सी थिचेँ, control V, control V, control V, चारवटा मेन्यु, होम, एबाउट अनि हाम्रो के थियो सर्भिस अनि एउटा कन्ट्याक्ट होइन। म चारवटा मेन्यु यसरी बनाएँ। अनि यहाँनिर गएर होमको हाम्रो राउट्स के थियो हिजो, यहाँनिर गएर हेर्नु त होम भनेको स्ल्यास हो। अब यहाँनिर होममा गएर म स्ल्यास लेखिदिन्छु। एबाउट भनेको हाम्रो के थियो राउट्स, स्ल्यास एबाउट थियो। सर्भिस भनेको हाम्रो स्ल्यास सर्भिस थियो। कन्ट्याक्ट भनेको हाम्रो स्ल्यास कन्ट्याक्ट थियो है त। यति गरिसकेपछि अब मैले के गरेँ भन्दाखेरि यति मेन्युलाई कपी गरेँ अनि हरेक पेजमा यसरी होम पेजमा भयो, एबाउट पेजमा पनि मैले त्यो मेन्युलाई राखिदिएँ, कन्ट्याक्ट पेजमा पनि मैले त्यो मेन्युलाई राखिदिएँ अनि सर्भिस पेजमा पनि मैले त्यो मेन्युलाई राखिदिएँ। ल अब यति गरिसकेपछि अब मैले रिफ्रेस गरेँ भने यहाँ मेरो मेन्यु आयो। अब मैले एबाउटमा क्लिक गरेँ भने एबाउट पेज खुल्यो, सर्भिसमा क्लिक गरेँ भने सर्भिस पेज, कन्ट्याक्टमा क्लिक गरेँ भने कन्ट्याक्ट पेज। कन्ट्याक्टमा किन खुलेन होइन, ए यहाँ लेखेको रहेन रहेछ नि त, स्ल्यास कन्ट्याक्ट, ठिक छ। अब मैले के गर्नु पर्यो, हरेक पेजमा गएर मैले यहाँनिर चेन्ज गर्नु पर्यो है त। यहाँ स्ल्यास कन्ट्याक्ट है त, यहाँनिर पनि जाउँ स्ल्यास कन्ट्याक्ट। ल यति गरिसकेपछि अब कन्ट्याक्टमा थिच्दाखेरि मेरो यो सबै पेज यसरी खुल्यो है त, ठिक छ। सबै पेज मेरो यसरी मेन्यु चल्यो। तर यहाँनिर प्रब्लम के भइदिइरहेको छ त, प्रब्लम के हुन्छ हेर्नु है त। अब मेरो क्लाइन्ट्सले मलाई के भन्यो भन्दाखेरि सर यो कन्ट्याक्टलाई कन्ट्याक्ट अस बनाइदिनु भन्यो भने अब मैले के गर्नु पर्यो, हरेक पेजको मेन्युमा गएर जस्तै यहाँनिर गएँ होममा, यो कन्ट्याक्टलाई कन्ट्याक्ट अस बनाइदिएँ, ठिक छ। अनि एबाउटमा पनि गएँ, एबाउटमा पनि मैले कन्ट्याक्ट अस बनाउनु पर्यो। कन्ट्याक्टमा पनि गएँ, कन्ट्याक्टमा पनि मैले कन्ट्याक्ट अस बनाउनु पर्यो। सर्भिसमा गएर सर्भिसमा पनि मैले कन्ट्याक्ट अस बनाउनु पर्यो। सबै पेजमा मैले के गरेँ, कन्ट्याक्ट अस यसरी बनाएँ, ठिक छ है। सबै पेजमा मैले कन्ट्याक्ट अस बनाएँ। अब अहिले पो हाम्रो चारवटा पेज छ, प्रब्लम छैन, मैले चारवटा पेजको कन्ट्याक्ट अस बनाएँ, ठिक छ। यदि मानौँ तपाईँहरूको 100वटा पेज भएको भए 100वटामा तपाईँले कन्ट्याक्ट अस कहिले तपाईँलाई लगभग पनि 1 घन्टा लाग्थ्यो होला त्यो कन्ट्याक्ट अस बनाउनुको लागि। तर भोलि बिहान फेरि क्लाइन्ट्सको मुड चेन्ज भयो, क्लाइन्ट्सले के भन्यो भन्दाखेरि सर होइन कन्ट्याक्ट अस होइन कन्ट्याक्टै बनाइदिनु भन्यो भने क्लाइन्ट्सले त हामीलाई पे गरेको छ, उसको कुरा त हामीले मान्नु पर्यो भनेपछि हामी फेरि उसलाई कन्ट्याक्ट होइन कन्ट्याक्ट यसरी सबै हामी के गर्छौँ, चेन्ज गर्छौँ। यसरी हामी के गर्थ्यौँ, सबै फेरि चेन्ज गर्नु पर्यो भनेपछि यहाँनिर त एकदमै झन्झटिलो काम भयो, हो कि नै। अब रिफ्रेस गरेपछि अब यो त झन्झटिलो काम भयो, यस्तो प्रब्लम हो। अब कम्पोनेन्ट्सको कन्सेप्ट यहाँ आउँछ, ठिक छ। जुन कुरा रिपिट हुन्छ, जस्तै मैले भन्नु खोजेको जुन पुरा कुरा चाहिँ अरू ठाउँमा पनि युज भएको हुन्छ त्यसको जहिले पनि कम्पोनेन्ट्स बनाउने। अब सिम्पल इक्जाम्पल हेर्नु है त, जस्तै हामीले कुनै पनि वेबसाइट बनाउँदाखेरि अहिलेको सिनारीमा हाम्रो कतिवटा पेज छ, चारवटा पेज छ। एउटा होम पेज भयो, एउटा यसलाई म कपी गर्छु, एउटा होम पेज भयो, एउटा एबाउट पेज, एउटा सर्भिस पेज अनि एउटा कन्ट्याक्ट पेज। हामीसँग यो चारवटा पेज छ है। एउटा हाम्रो होम पेज भयो अनि एउटा एबाउट पेज भयो अनि अर्को पेज भनेको हाम्रो सर्भिस पेज भयो अनि एउटा कन्ट्याक्ट पेज छ है। जम्मा हाम्रो चारवटा पेज छ। अब हरेक पेजमा हामीले के गरेको छौँ भने त हरेक पेजमा नेभिगेसन्स बार त एउटै छ नि त, हो कि होइन? यो नेभिगेसन्स बार त हरेक पेजमा एउटै छ, भनेपछि यो नेभिगेसन्स बार त हरेक पेजमा रिपिट भइरहेको छ। हो, यस्तो कुराको चाहिँ जहिले पनि कम्पोनेन्ट्स बनाउनु पर्यो तपाईँहरूले, ठिक छ। कुनको कम्पोनेन्ट्स बनाउने भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। जुन कुरा रिपिट भइरहेको छ, हरेक ठाउँमा युज भइरहेको छ एउटै कुरा भने त्यसको तपाईँहरूले कम्पोनेन्ट्स बनाउनु पर्यो।
अब लाराबलमा कम्पोनेन्ट्स कसरी बनाउने भन्दाखेरि सिम्पली म के गर्छु, कन्ट्रोल जे थिच्छु, यो टर्मिनल खुल्यो अनि एउटा अर्को यो खुल्छ। अब विन्डोजमा चाहिँ तपाईँहरूको यहाँनिर पावर सेल देख्नुहुन्छ, त्यो पावर सेल चाहिँ युज नगर्ने, तपाईँहरूले गिट ब्यास या सिएमडी युज गर्ने है त। ल, अब कम्पोनेन्ट्स कसरी बनाउने हेर्नु है त। पिएचपी आर्टिसन भन्ने कमान्ड हान्ने, ठिक छ, अनि मेक गर्ने यसरी, यति चाहिँ याद गर्नु पऱ्यो, पिएचपी आर्टिसन मेक अनि के बनाउने त, कलन दिएर कम्पोनेन्ट, ठिक छ, मेक कम्पोनेन्ट्स। अनि कम्पोनेन्ट्सको नाम तैँले पनि क्यापिटल अक्षरदेखि सुरु गर्ने। मलाई एउटा न्याप बार बनाउनु पऱ्यो, म न्याप बार दिन्छु। अब मैले यति लेखेर इन्टर थिचिसकेपछि मेरो यो रिसोर्सेसभित्र है त, रिसोर्सेसभित्र एउटा कम्पोनेन्ट्स भन्ने फोल्डर बन्छ अनि त्यहाँभित्र कम्पोनेन्ट्स बन्छ। अब मैले यहाँ इन्टर थिचेँ भने यहाँ हेर्नु है त, है रिसोर्सेसभित्र होइन, भ्युजभित्र कम्पोनेन्ट्स भन्ने फोल्डर बन्यो अनि त्यहाँभित्र एउटा न्याप बार बन्यो। अब म सिम्पली के गर्छु भन्दाखेरि जुन मेरो यो न्याप बार थियो, यो न्याप बार, यो कोडलाई म कपी गर्छु अनि यहाँनिर लगेर म यहाँनिर यतिलाई डिलिट गरेर म यहाँनिर पेस्ट गर्छु। अब कम्पोनेन्ट्सको रुल्स के छ भन्दाखेरि त्यसको एउटा प्यारेन्ट्स डिप चाहिँ हुनु पर्यो, प्यारेन्ट्स ट्याग हुनु पर्यो। तपाईँले यहीँभित्र अर्को ट्याग एउटा यसरी डिप युज गर्नु पाउनु भएन, यसरी दुईवटा युज गर्नु भएन। यसरी गर्नुहुन्छ भने यो दुईवटाको एउटा प्यारेन्ट ट्याग चाहिँ हुनु पर्यो यसरी, ठिक छ। त्यो चाहिँ रुल्स है त। जस्तै मलाई एउटा न्याप बार मात्रै बनाउनु छ, म न्याप बार आफैमा एउटा प्यारेन्ट भयो, त्यसको चाइल्डहरू यो भयो, म यसलाई फर्मेट गर्छु, मेरो यसरी आयो, यो मेरो एउटा कम्पोनेन्ट्स बन्यो। अब यो कम्पोनेन्ट्स चाहिँ मलाई हरेक पेजमा युज गर्नु पर्यो। म सुरुमा होममा जान्छु। अब मलाई यति लामो कोड लेख्नु परेन, म सिम्पली के गर्छु, एक्स माइनस लेख्छु, जसको मतलब के हो, एक्स माइनसको मतलब कम्पोनेन्ट्स हो, यो कम्पोनेन्ट्स। अब यो कम्पोनेन्ट्सभित्रको कुन चाहिँ कम्पोनेन्ट्स युज गर्नु छ, न्याप बार, म सिधा न्याप बार लेख्छु। अनि यो स्ल्यास, यो भनेको हाम्रो भोइड एलिमेन्ट्स, ठिक छ। हामीले पहिलाको वेब डिजाइनिङमा पढेको थिएँ, भोइड एलिमेन्ट्स भनेको के हो, जुन ट्यागको क्लोजिङ हुँदैन त्यसलाई भोइड एलिमेन्ट्स भनिन्छ है, यो बुझ्नु। अब मैले कम्पोनेन्ट्स युज गर्नुको लागि म एबाउट पेजमा पनि मैले यति लामो युज गर्नुको ठाउँमा म सिम्पली यति युज गर्छु मेरो न्याप बार हो। कन्ट्याक्ट पेजमा पनि यत्रो लेख्नुको ठाउँमा म के गर्छु, यो युज गर्छु। सर्भिस पेजमा पनि यति लामो युज गर्नुको ठाउँमा म मेरो यो कम्पोनेन्ट्स युज गर्छु। होममा यो भइहाल्यो, कन्ट्याक्टमा पनि यो न्याप बार भइहाल्यो, मैले यो कम्पोनेन्ट्स युज गरेँ। अब मेरो आउटपुट हेरेँ भने अहिले पनि मेरो आउटपुट एउटै छ हो। अब क्लाइन्ट्सले सेम अघिको सिनेरियो, सपोज मानौँ तपाईँहरूसँग यो हजारवटा पेज छ अरे होइन, हुन त एक्सेलमा त्यो नहोला, तर यो मेन्यु चाहिँ यहाँसम्म हजारवटा छ अरे। अब हजारवटा पेजमै यो कन्ट्याक्ट अस बनाइदेऊ भन्यो भने यो कन्ट्याक्टलाई, जुन यो कन्ट्याक्ट छ यसलाई कन्ट्याक्ट अस बनाइदेऊ भन्यो भने तपाईँहरूले हजारवटा ठाउँमा चेन्ज गर्नु परेन। सिम्पली कम्पोनेन्ट्समा जाने, उसले यो कन्ट्याक्ट अस बनाइदिनु भनेको थियो, यसलाई कन्ट्याक्ट अस बनाइदिने, सेभ गरिदिने। अब मेरो हजारवटा पेजमा मेरो कन्ट्याक्ट अस चेन्ज भयो अब यहाँ, ठिक छ। होममा, एबाउट, यो सबैमा मेरो चेन्ज भयो। कम्पोनेन्ट्सको मेन बनाउने तरिका यो हो है त। कम्पोनेन्ट्स यसरी हामीले बनाउनु पर्यो, ठिक छ। अब तपाईँहरूले अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि वेबसाइट्स बनाउँदाखेरि हामीले पहिलाको वेब डिजाइनिङको सिरिजमा हामीले के पढेको थियौँ भन्दाखेरि कुनै पनि वेब बनाउँदाखेरि, वेबसाइट्स बनाउँदाखेरि जहिले पनि के हुन्छ है, हेडर, यो हाम्रो हेडर भयो, अनि एउटा मेन पार्ट हुन्छ, अनि एउटा फुटर हुन्छ भनेर हामीले पढेको थियौँ जहिले पनि यो है। हामीले सिमेन्टिक ट्यागमा हामीले कोडिङ गर्छौँ है त, सिमेन्टिक स्टाइल कोडिङ गर्छौँ। यो मेरो मेन भयो, यो मेरो फुटर भयो, ठिक छ। यो चाहिँ हरेक पेजमा सेम हुन्छ, भनेपछि यो हरेक पेजमा मेरो यति चाहिँ मेरो के हुन्छ, सेम हुन्छ। यहाँनिर यो भइहाल्यो, अनि यहाँनिर मेरो यो भइहाल्यो, ठिक छ। यो पनि यहाँनिर पनि यो भइहाल्यो, फुटर यहाँनिर भइन्छ है त। हरेक पेजमा मेरो यो डिजाइन यसरी लेख्नु पर्यो हो। अब मैले हरेक पेजमा यसरी लेख्नुको ठाउँमा अब हेर्नु त म के गर्छु भन्दाखेरि म एउटा हेडर बनाउँछु, एउटा मेन बनाउँछु, अनि एउटा फुटर बनाउँछु। हेडरभित्र म यो न्याप बारलाई राखिदिन्छु, हेडरभित्र मैले यो न्याप बारलाई राखिदिएँ, अनि यो मेनभित्र चाहिँ म यो यसलाई राखिदिएँ। ल, यसरी फर्मेट गरौँ, यसरी राखौँ, ठिक छ है। हेडरभित्र मेरो यो भयो न्याप बार। अब हरेक पेजमा मैले यति लामो कोड लेख्ने त होइन। अब म के गर्छु भन्दाखेरि अब मैले यही कुरा यहाँ पनि चेन्ज गर्नु पर्यो, यहाँ पनि चेन्ज गर्नु पर्यो, यहाँ पनि चेन्ज गर्नु पर्यो होइन। यस्तो त कति ठाउँमा चेन्ज गर्ने। अब म के गर्छु भन्दाखेरि यो सबैको एउटा टेम्प्लेट्स बनाउँछु, यसलाई लिन्छु, एउटा टेम्प्लेट्स बनाउँछु, अनि एउटा त्यही टेम्प्लेट्स चाहिँ म हरेक पेजमा युज गर्छु। यहाँ पनि युज गर्छु, यहाँ पनि युज गर्छु, यही टेम्प्लेट्स यहाँ पनि युज गर्छु, अनि यहाँ पनि युज गर्छु। अब सुरुमा यो कसरी बनाउने भन्दाखेरि यसको एउटा कम्पोनेन्ट्स बनाऊँ है। कन्ट्रोल जे थिच्ने, PHP artisan मेक कम्पोनेन्ट्स, अनि कम्पोनेन्ट्सको नाम म लेआउट्स भनेर दिन्छु है त, लेआउट भनेर दिएँ। इन्टर थिचेँ। अब मेरो यहाँनिर एउटा कम्पोनेन्ट्स बन्यो लेआउट्स। अब जुन यो होम पेज छ सबैको हेर्नु त फर्मेट त यही हो नि त, हेडर यो भइहाल्यो, सबैको फुटर यो भइहाल्यो, खालि चेन्ज हुने पार्ट भनेको यो हो। चाहिँ होम पेजलाई म कपी गर्छु अनि यो लेआउट्समा गएर यो सबै कोडलाई डिलिट गरेर त्यहाँ पेस्ट गरिदिन्छु। यो मैले यति गरिसकेपछि यो कोड भनेको चाहिँ तपाईँको फिगरमा यो टेम्प्लेट्स बन्यो। अब चेन्जेबल पार्ट्स भनेको हाम्रो कति हो भन्दाखेरि यो पार्ट चाहिँ हाम्रो चेन्जेबल पार्ट्स हो। भनेपछि जुन पार्ट चेन्ज हुन्छ त्यसलाई हामी स्लट भनेर लेख्छौँ, यसलाई स्लट भनेर बनाउँछौँ। भनेपछि अब हामी के गर्छौँ, यहाँनिर गएर यो होममा यति चेन्जेबल हो, यसलाई हामी के गर्छौँ दुईवटा यसरी दिन्छौँ है कर्ली ब्राकेट, यसलाई भन्छ ब्लेड टेम्प्लेट्स अनि डलर साइन। पिएचपीमा जहिले पनि भेरिएबल डिक्लेयर गर्दाखेरि डलर दिनु पर्यो। यसलाई मैले स्लट दिएँ, नाम अरू जे पाए त्यही नाम दिएर भएन, मैले यसलाई स्लट भनेर दिएँ, ठिक छ। यति गरेपछि मेरो एउटा टेम्प्लेट्स बन्यो त। मेरो त्यो टेम्प्लेट्समा मेरो हेडर छ, न्यापबार पनि छ, फुटर पनि छ। अब हरेक पेजलाई मैले यति लामो कोड लेख्ने ठाउँमा अब म के गर्छु, होम पेजलाई सबैलाई डिलिट गरिदिन्छु। अब यो कम्पोनेन्ट्स भन्ने साथ एक्स माइनस भइहाल्यो, ठिक छ। एक्स माइनस भनेको मेरो के भयो, कम्पोनेन्ट्स भइहाल्यो। मलाई कुन चाहिँ कम्पोनेन्ट्स युज गर्नु छ, लेआउट्स। अब लेआउट्समा म यस्तो गर्छु स्ल्यास, ठिक छ। अनि जति पनि म यो लेआउट्सभित्रको डेटा यहाँनिर हाल्छु नि यहाँभित्र, त्यो भनेको चाहिँ लेआउट्सको यो स्लटभित्र गएर बस्छ है। जस्तै म यहाँनिर गएर म H1 मा होम पेज भनेर लेखेँ, यसलाई कपी गरेँ या म सर्भिस पेजमा जान्छु। अब म यति लेख्नुको ठाउँमा एक्स माइनस भनेको मेरो यो लेआउट्स भइहाल्यो होइन, अनि लेआउट ल यसलाई यस्तो गरौँ। अब यो भनेको मेरो यति आइहाल्यो होइन, यति सबै यो कोड सबै आइहाल्यो। अब सर्भिसमा म जे यहाँभित्र लेख्छु होइन, मेरो के हो यो सर्भिस पेज, जे यहाँभित्र लेख्छु यो लेआउट्सभित्र त्यो कहाँ जान्छ, यो स्लटभित्र जान्छ है। अब म यसलाई नै कपी गर्छु, एबाउट पेजमा पनि त्यही कुरालाई राख्दै यहाँनिर मेरो एबाउट पेज लेख्दै, अनि कन्ट्याक्ट पेजमा पनि म यसलाई डिलिट गरेर यही लेख्दै यहाँनिर म कन्ट्याक्ट पेज लेखिदिन्छु। सर्भिस भयो मेरो, एबाउट भयो होइन, एबाउट भयो अनि कन्ट्याक्ट, ल सबै पेज बन्यो। ल अब हाम्रो यति लेख्ने साथ अब मेरो आउटपुट अहिले पनि मेरो सेम नै छ, ठिक छ। अब कोड हाम्रो सर्ट हुँदै गयो क्या, ठिक छ है। अब हेर्नु है त, अब सपोज एक्जाम्पलको लागि तपाईँलाई होम पेज डिजाइन गर्नु छ। अब मेरो यो होम पेजलाई म लिन्छु, सपोज एक्जाम्पलको लागि यो होम पेज अरे मेरो है। अब होम पेजमा मेरो यो हेडर सेक्सन्स भइहाल्यो अनि यो मेरो फुटर सेक्सन्स भइहाल्यो। अब हेर्नु त अहिले कुनै पेजमा फुटर देखेको छ? छैन नि त, फुटर भनेर देखेको छैन। म सिम्पली के गर्छु भन्दाखेरि मेरो एक ठाउँमा लेआउट्समा गएर यो फुटरलाई अहिले मैले H1 मा this is footer भनेर मैले यहाँनिर लेखेँ भने मेरो सबै पेजमा यो आएका भए है। मैले यहाँ गएँ भने this is footer, about पेजमा पनि this is footer, यो न्यापबार र फुटर सबै पेजमा मेरो सेम छ, खालि चेन्जेस भनेको यो मेन पार्ट मात्रै मेरो चेन्ज भइरहेको छ, हेर्नु त राम्ररी, ठिक छ। अनि यो फुटरलाई हामी डिजाइन गरौँला है त, अहिले डिजाइनतिर नजानु, अहिले बेसिक कन्सेप्टहरू बुझ्नु। अब सपोज तपाईँहरूले यो होम पेज डिजाइन गर्दै हुनुहुन्छ भने है, यो होम पेज डिजाइन गर्दै हुनुहुन्छ भने ठिक छ। अब हामीले जति पनि कामहरू गर्छौँ यो त मेरो मेन पार्ट हो। अब यो मेन पार्टलाई मैले यहाँनिर झिकेँ है, यो मेन पार्ट भनेको तपाईँको के भइहाल्यो, नेभिगेसन्स र उसको बिचमा। अब मैले यसलाई दुई भागमा डिभाइड गरेँ भने यो दुईवटा सेक्सन्समा डिभाइड भयो। यो सेक्सन्समा तपाईँले जे राख्दा पनि भयो, यो सेक्सन्समा जे राख्दा पनि भयो। मैले यसलाई तिन भागमा डिभाइड गरेँ भने यो तिनवटा सेक्सन्समा डिभाइड भयो, पहिलो sections, second sections, third sections. ल अब यसलाई मेनलाई तिन भागमा डिभाइड गरौँ, तपाईँ जति भागमा पनि डिभाइड गर्नु सक्नुहुन्छ। मैले होममा गएँ, म तिन भागमा डिभाइड गर्छु भनेपछि मलाई तिनवटा सेक्सन चाहियो। म एउटा सेक्सन्स, दुईवटा सेक्सन्स, तिनवटा सेक्सन्स। पहिलो सेक्सन्समा म हिरो सेक्सन्स बनाउँछु हैन, अनि सेकेन्ड सेक्सन्समा म एउटा म्यासेज, हामीले स्कुलको वेबसाइट बनाउँदैछौँ, म्यासेज फ्रम प्रिन्सिपल, अनि थर्ड सेक्सन्समा हैन एबाउट स्कुल भनेर मैले के लेखिदिएँ, ठिक छ, यति लेखिदिएँ। अब म यहाँनिर गएर हेर्नु त, म अहिलेको लागि म डिजाइन गर्दिनँ, मेरो welcome to hero sections भनेर लेख्छु, अनि डिजाइन हामी पछि गरौँला हैन। एउटा स्कुलको के भयो सेक्सन्स, अनि यहाँनिर H1 मा welcome to principal sections, अनि यो भनेको एबाउट H1मा welcome to about sections है। ल, मैले यति लेखेँ। अब होम पेजमा हेर्नुभयो भने हेर्नु है त, होम पेजमा म गएँ भने welcome to hero sections, welcome to principal sections, welcome to about sections। अब अझै एउटा सेक्सन्स केही थप्नु पऱ्यो भने स्कुलको सर्भिस तपाईँहरू के गर्न सक्नुहुन्छ, यसलाई कपी गर्यो, अर्को सेक्सन्स क्रिएट गरिदिने, यो स्कुलको ल info, welcome to school info sections, यसलाई डिजाइन गर्ने। अब मैले रिफ्रेस गरेँ भने इन्फो सेक्सन्स। अब यसको ठाउँमा चाहिँ हामी के गर्छौँ, डिजाइन गर्दै जान्छौँ है त। अनि भोलिको क्लासमा चाहिँ अब यसलाई हामीले डिजाइन गर्दै जान्छौँ। अनि यो लाराभलको क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जुन हामीले पहिलाको वेब डिजाइनिङको सेसन्समा पढेको थियौँ, त्यसमा हामीले मेन मेन कुराहरू पढेको थियौँ। अब यो लाराभलको सेसन्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो कुरालाई मिक्स गरेर होइन र लाराभललाई मिक्स गरेर हामी के गर्छौँ, एउटा कम्प्लिट वेबसाइट्स बनाउँछौँ जुन चाहिँ फङ्सनल हुन्छ। स्कुलको वेबसाइट्स बनाउँछौँ, त्यसमा एडमिन ड्यासबोर्ड बनाउँछौँ है, अब नोटिसहरू पोस्ट गर्ने बनाउँछौँ, ग्यालरीहरू बनाउँछौँ, जे जे हुन्छ सबै है, भर्खर स्कुलमा चाहिने जे जे छ सबै बनाउँछौँ र एउटा कम्प्लिट वेबसाइट्स बनाउँछौँ र त्यो रेस्पोन्सिभ डिजाइनहरू हुन्छ है, सबै कुराहरू बनाउँछौँ है त्यो। तर हामी स्टेप वाइज स्टेप हामी जान्छौँ। तर तपाईँहरूले त्यो लाराभलको सेसन्सहरूलाई त्यो पहिलाको वेब डिजाइनिङको सेसन चाहिँ बुझेको हुनुपर्छ त्यो यो बुझ्नुको लागि। र यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिएसएस भन्दा पनि हामी टेलविन्ड सिएसएस युज गर्छौँ है त यो सेसन्समा चाहिँ। ल, आजलाई हामी यति गरौँ। अनि नेक्स्ट क्लासमा चाहिँ हामी यसलाई अझै अब डिजाइनिङ युआई बनाउँदै हामी जान्छौँ र हामी यसमा चाहिँ एआई टुल्सहरू पनि युज गर्छौँ है त डिजाइनको लागि। तपाईँहरूले जस्तै कुनै पनि कम्पनीमा काम गर्दाखेरि त अब युआई डिजाइनर हुन्छ होइन, युआई युएक्स हुन्छ, हामीसँग त्यो छैन। हामी त्यो युआई युएक्स चाहिँ हामी कसलाई मान्छौँ भन्दाखेरि एआई टुल्सलाई मान्छौँ। र अहिलेको 2026मा चाहिँ कोडिङ गर्नु मात्रै आएर हुँदैन, साथमा हामीलाई एआई टुल्स चलाउनु पनि आउनु पऱ्यो। र हामी एआई टुल्स चलाएर हामी कसरी एउटा वेब डिजाइनिङ बनाउँछौँ र प्रपर हामी कोडिङ चाहिँ आफैले गर्छौँ ब्याकएन्डको, र फ्रन्ट एन्डको लागि चाहिँ हामी एआईहरू युज गरेर पनि हामीले गर्न सकिन्छ है त। ल, अनि नेक्स्ट सेसन्समा चाहिँ या भोलिको क्लासमा चाहिँ हामी यसलाई अझै कन्टिन्यू गर्दै जान्छौँ र यो सिरिज चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ है त। ल, तपाईँहरू हेर्दै गर्नु होला है त यो सेसन्स। ल, आजलाई हामी यति गरौँ होला।